नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देशको आन्तरिक राजनीतिमा कुनै हलचल वा परिवर्तन आएको छैन। न त छिमेकसँगको कूटनीतिक प्रयासमा कुनै परिवर्तन र सकारात्मक सन्देश नै छ। सिर्फ तैचुप मैचुपको राजनीतिमा बिलखबन्द अनुहारहरू अनावश्यक हावी भइरहेका छन्। स्क्रिनमा नाकाबन्दी खुल्ने कुनै संकेत देखिएको छैन र खुलाउने प्रयास भएको पनि जनतालाई थाहा भएको छैन। हरपल हर दिन सकस र उकुस मुकुस मात्र छ जनतामा। यस्तो अवस्था बीच सरकार के गरिरहेको छ र देशका राजनीतिक दलहरू के गरिरहेका छन्? जनतामा प्रश्न छ तर जवाफ छैन। यद्यपि हामी हर पलको अपडेट प्रस्तुत गरिरहेका छौँ निरन्तर। अनि आजको पावर न्युज पनि।
भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण देशको स्थिति नाजुक बन्दै गइरहेका बेला मंगलबार बसेको मन्त्री परिषद बैठकले नाकाबन्दीका कारण मुलुकले भोग्नु परेको शास्ति र नोक्सानीबारे श्वेतपत्र जारी गर्ने निर्णय गरेको छ र अर्थ मन्त्रालयले मंगलबार नै श्वेतपत्र जारी गरेको छ। देशको जटिल अवस्थामा नागरिकलाई यथार्थ चित्र प्रस्तुत गर्ने हिसाबले अर्थमन्त्री विष्णु पौडेलले श्वेतपत्र जारी गरेका हुन्। श्वेतपत्रमा भूकम्पले क्षतविक्षत अवस्थाबाट माथि उठ्न नपाउँदै मधेस आन्दोलनका नाममा भएको प्रदर्शनले आर्थिक स्थिति जटिल अवस्थामा पुगेको बताएका छन्। बन्द हडतालका कारण उद्योग धन्दा, कल कारखाना, खाद्यान्न, स्वास्थ्य, शिक्षामा गम्भीर असर परेको र मानवीय सङ्कट देखा परेको भन्दै सरकार वार्ता मार्फत समस्या समाधान गर्न तयार रहेको पनि बताएका छन्।
संविधान जारी भएपछि गठन भएको वर्तमान सरकारको काँधमा संविधान कार्यान्वयन गर्ने, तराई मधेसमा देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, आपूर्ति प्रणालीमा भएको अवरोधले सिर्जना गरेको नकारात्मक असरबाट मुलुकलाई मुक्त गर्ने, भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको कार्यलाई तीव्रता दिने र अर्थतन्त्रलाई गतिशील बनाई दिगो आर्थिक तथा सामाजिक विकासको माध्यमबाट आत्मनिर्भर, सबल र स्वाधीन अर्थतन्त्रको जग बसाल्ने चुनौती र जिम्मेवारीहरू छन्। यी ऐतिहासिक जिम्मेवारी पूरा गर्न सरकार दृढ सङ्कल्पित छ। वार्ता, संवाद र कूटनीतिक पहलबाट वर्तमान अवस्थालाई सम्बोधन गर्न सरकार प्रयत्नशील छ। राजनीतिक र संवैधानिक उपायहरूको अवलम्बन गरी समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ। यसै सन्दर्भमा
भूकम्पका कारण कुल गार्हस्थ उत्पादन 3% सीमित भएको भन्दै आर्थिक वृद्धिको लक्ष्य 6% भए पनि 3%मा सीमित हुन पुगेको श्वेतपत्र जारी गर्दै मन्त्री पौडेलले बताएका छन्।
यस वर्षको सुरुमा आएको विनाशकारी भूकम्पका कारण कुल गृहस्थ उत्पादनमा कमी मात्र भएन, कुल गृहस्थ उत्पादनको 1/3 बराबरको भौतिक क्षति समेत भयो। त्यसैले आर्थिक वर्ष 2071-72मा समग्र आर्थिक वृद्धि दर 6% हुने अनुमान गरिएकोमा 3%मा सीमित रहन गयो। विगत केही वर्षदेखि सरकारी बजेट अपेक्षा अनुरूप कार्यान्वयन हुन सकिरहेको छैन।
तराई मधेसको बन्द हडतालका कारण अहिले व्यापार घाटा 6 अर्ब भन्दा बढी पुगेको उनले बताएका छन्। त्यस्तै वैशाख 12 गतेको भूकम्पले 7 लाख नेपाली नागरिकलाई गरिबीको रेखामुनि धकेलेको तथ्याङ्क मन्त्री पौडेलले सार्वजनिक गरे।
विपदपछिको आवश्यकता पहिचान प्रतिवेदन बमोजिम भूकम्पको क्षतिको कारण करिब 7 लाख व्यक्ति गरिबीको रेखामुनि धकेलिएको अनुमान छ। यसरी थपिएको गरिबीमध्ये करिब 60% मध्य पहाडी र हिमाली क्षेत्रमा रहेको अनुमान छ। भूकम्पले खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सुरक्षा र दैनिक जीविकोपार्जनमा पारेको प्रभावका कारण बढेको गरिबी हालको आर्थिक शिथिलताले झन बढ्ने निश्चित प्राय छ। यसले नेपाललाई सन् 2022 सम्म विकासशील मुलुकमा स्तर वृद्धि गर्ने र सन् 2030 सम्म मध्यम आय भएका मुलुकको दर्जामा पुर्याउने लक्ष्यमा चुनौती थपेको छ।
यसरी देशको आर्थिक स्थिति अत्यन्तै असहज स्थितिका बीच गुज्रिरहेको बताउँदै अब सरकारले स्थितिको सामना गर्नका लागि खर्च कम गर्दै मितव्ययी ढङ्गमा सरकारी खर्च गर्ने योजना सुनाएका छन्। भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण इन्धन आयातमा भएको असहजताका कारण वैकल्पिक ऊर्जा प्रयोगका लागि आम नागरिकलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन लागि पनि मन्त्री पौडेलले बताएका छन् र उनले छिट्टै ऊर्जा संकट घोषणा गर्न वातावरण तयार गर्ने पनि बताएका छन्। त्यस्तै ऊर्जा संकट टार्न निर्माणाधीन जलविद्युत आयोजना निर्माणलाई तीव्रता दिइने पनि उनले बताएका छन्।
जलविद्युत उत्पादन, प्रसारण र वितरण प्रक्रियालाई तीव्रताका साथ अघि बढाउन ऊर्जा सङ्कटकाल घोषणा गरी जलविद्युतका साथै सबै प्रकारका ऊर्जा परियोजनाहरूको सहज कार्यान्वयनका लागि वातावरण तयार गरिनेछ। यस्ता परियोजनाहरूलाई आवश्यक वित्तीय स्रोत जुटाउन आयोजना विशेष ऋणपत्र जारी गरिनेछ। निर्माणाधीन माथिल्लो तामाकोशी, कुलेखानी तेस्रो र चमेलिया जलविद्युत आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिइनेछ। निर्माणाधीन ग्रिड सोलर आयोजनाबाट 25 मेगावाट विद्युत आपूर्ति गरिनेछ भने थप 200 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी सौर्य विद्युत आयोजनाहरू अगाडि बढाइनेछ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनाहरू समयभित्रै सम्पन्न गर्न सहजीकरण गरिनेछ। एक वर्षभित्र निजी प्रवर्धकहरूबाट समेत गरी थप 155 मेगावाट जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने व्यवस्था मिलाइनेछ।
यसबीच मंगलबार बिहान नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधान संशोधन नभएसम्म नेपालको स्थिति सहज नहुने बताएका छन्।
जो कॉन्स्टिट्यूशन आया नेपाल में 60-70 साल के बाद, एक पीपल्स एस्पिरेशन था और पीपल्स इलेक्टेड रिप्रेजेंटेटिव्स ने कॉन्स्टिट्यूशन बनाया। So there were huge expectations from all sections of society. तो भारत का ये मानना था या आप कहिए चाहना था कि सबको इसमें समेटें, सब समुदायों को, सब ग्रुप्स को, सबको लगे कि ये हमारा संविधान है, हमारी बात भी इसमें रखी गई है, हमारे लिए भी कुछ है। और ये कोई भी देश, हम अपने देश के हिस्ट्री से भी जानते हैं, जो इतना डाइवर्स कंट्री है, and we are proud of our diversity. तो इस तरह का जब फाउंडेशनल डॉक्यूमेंट बनता है, so everybody must feel part of the process. So there has to be some outlet. और मैं समझता हूँ कि आपके कॉन्स्टिट्यूशन में फ्लेक्सिबिलिटी है, सभी लीडर्स ने कहा है कि there is enough possibility of amending the constitution to accommodate aspirations. तो हमें लगता है कि यही एक तरीका है, ये जो पॉलिटिकल प्रॉब्लम्स हैं इनका समाधान पॉलिटिकली ही होना है और कोई ऑप्शन नहीं है, और समाधान होना ज़रूरी है और जल्दी समाधान होना चाहिए। जितना विलंब होगा उतना मुश्किल होगा कॉम्प्रोमाइज़ करना, उतना डेंजर रहेगा कि इनिमिकल एलिमेंट्स इस आंदोलन का फायदा उठाना चाहें। आप लोग सब जानते ही हैं इतनी स्मगलिंग बढ़ गई है। So we feel that a solution should be found, mutually acceptable solution through dialogue and negotiations in a spirit of compromise and flexibility.
नेपालको नयाँ संविधानप्रति निरन्तर असन्तोष व्यक्त गर्दै आएको भारतीय राजदूतको यो भनाइसँगै भारत नेपालको निजी आन्तरिक राजनीतिक मामलाप्रति अनावश्यक हस्तक्षेप गर्दैछ भन्ने बुझाउँछ र उसको नाकाबन्दीको नियतलाई पनि यसले थप उजागर गरेको छ।
यहाँ के सारे पॉलिटिकल लीडर्स, सिविल सोसाइटी इसमें जुड़े हुए हैं कि इसका शीघ्र ही समाधान निकाला जाए और हम तो एक्सपेक्ट करते हैं, होपफुल हैं। और जहाँ तक भारत का सवाल है, जो भी हम सपोर्ट कर सकते हैं सरकार का वो करेंगे। और आपूर्ति के संबंध में भी मेडिसिन और इस तरह की जो प्रॉब्लम्स आ रही हैं उसके लिए कुछ स्पेशल अरेंजमेंट्स भी किए जा रहे हैं। तो आप लोगों की बात सुन के I can respond.
त्यस्तै मधेसमा आन्दोलनरत मधेसी मोर्चा आबद्ध संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले विवादित बनेका 5 जिल्लाको सन्दर्भमा जनमत संग्रह गरेर समस्या समाधान नहुने बताएका छन्। संविधान संशोधनसँगै विवादित 5 जिल्ला पूर्वको झापा, मोरङ, सुनसरी र पश्चिमको कैलाली, कञ्चनपुर कुन प्रदेशमा राख्ने भन्ने विषयमा जनमत संग्रह गरेर टुङ्गो लगाउने बहस सुरु हुने बित्तिकै यादवले यसप्रति आपत्ति जनाएका हुन्। अहिलेको संविधानले बनाएका प्रदेशहरू कुनै पनि स्वायत्त र अधिकार सम्पन्न नभएको भन्दै 7 मध्ये 6वटा प्रदेशमा खस आर्य जातिको पकड रहेको उनले जिकिर गरेका छन्।
खस आर्यका उच्च जाति र वर्गका बाहुल्यता कायम राख्ने, अधिपत्यलाई कायम राख्ने गरी जनगणनाको रिपोर्टलाई अगाडिमा राखेर बनाइएको छ। यसबाट नेपालका आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, सीमान्तकृत समुदायहरू सबै विभेदमा पारिएको छ। त्यस कारणले यो संविधानको जारी गर्ने प्रक्रिया पनि गलत थियो। सारा नियमावलीहरूलाई निलम्बन गरेर उही 2004 सालमा पद्म शमशेरले भारदारी आफ्नो भाइ भारदारलाई राखेर संविधान केही विदेशी र भाइ भारदार भाइहरू भतिजालाई राखेर लेखाएर अनि भारदारहरूलाई जम्मा गरेर घोषणा गरेर।
मंगलबारको नेपाल सरकार, भारतीय राजदूत र मधेसी मोर्चाका नेताको कुराबाट मुलुकमा तत्काल कुनै समाधान ननिस्किने संकेत गर्छ। तर आम नागरिक भने छिटोभन्दा छिटो समस्या समाधान होस् भन्ने चाहिरहेका छन्।
दर्शकवृन्द, स्तब्ध छ समय र सबैको अनुहार। परिवर्तनको कुनै गुन्जाइस छैन देशमा। त्यत्रो लडाईँ र सङ्घर्षबाट प्राप्त भएको नयाँ संविधानपछि देशमा उज्यालो भविष्यको रेखा कोर्न पाइएला भनी आशा गरिरहेकाहरूमा कुनै उत्साह रहेन। छिमेकीको व्यवहारप्रति जतिसुकै आक्रोश देखाए पनि आफ्नै देशका नेताका अक्षमता अर्को दृष्टान्त बनेर उदाङ्गिएको छ र जनता निको मानिरहेका छैनन् देशको हाल देखेर। हामी उनै जनताको आवाज सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। राजनीतिमा विकसित हुन नसकेको घटनाक्रम र शिथिलता अनि जनतामा बढेको निराशा र आक्रोशबारे प्रस्तुत छौँ हामी। अबको सन्दर्भ जनताकै।
नाकाबन्दीका कारण अत्यावश्यकीय वस्तुहरू, औषधिदेखि ग्यास, खानेतेल, नुन, चिनी लगायतका सामग्री पाउन मुस्किल भइरहेको छ। दाल, चामल, गेडागुडी लगायतका अन्य खाद्यान्न पाए पनि त्यसको मूल्य छोइ नसक्नु छ। नाकाबन्दी अगाडि 130 रुपियाँ प्रति लिटर रहेको खानेतेलको मूल्य अहिले 250 पुगेको छ। प्रति बोरा 1400मा आउने चामलको मूल्य अहिले झन्डै 2000 पुगेको छ र बजारमा कालो बजारी मौलाएको छ।
मधेसी मोर्चाले आन्दोलन थालेको 100 दिन कटिसकेको छ। त्यसै गरी नेपालमा संविधान जारी भइसकेपछि भारतले गरेको नाकाबन्दी पनि 2 महिना पुगिसकेको छ। यो 2 महिनाको अवधिमा नेपालीहरू धेरै समस्या भोगेका छन्। यहाँ इन्धनको अभाव छ। इन्धनको अभावले समग्र क्षेत्र अस्तव्यस्त बनेको छ भने खाद्यान्न लगायतका अन्य अत्यावश्यक वस्तुहरूको मूल्य पनि दोब्बरभन्दा बढी भएको छ, जसको असर आम जनताहरूले भोगिरहनु परेको छ र जीवन दैनिकी अझ कष्टकर बन्दै गइरहेको गुनासो गरिरहेका छन्।
नाकाबन्दीले जनताको दैनिक जीवन झन्झन कष्टकर बन्दै गएको छ।
ठुलो असर भोग्नु परिरहेको छ। हामी जस्तो दीर्घरोगीहरूलाई अहिले मेन चाहिँ औषधि उपचार गर्न नपाएर ठुलो समस्या परेको छ।
ग्यास पनि छैन, अब तेलहरू पनि छैन होइन। अब 120 लिटर तेल 260 रुपियाँ, अब तोरीको तेल पनि छैन, केही पनि छैन अहिले त। धेरै असर परेको छ, खानै पाएको छैन। हिटरमा दसैँ अघि नै हिटरमा पकाएको, अब अहिले हिटरमा पनि त्यो तपाईँको छँदै छैन। बजारमा छन त छ, अलिअलि छ। अब त्यो 1000 वाटको चलाएको, तेल कामै छैन, पाक्दै पाक्दैन।
म अहिले थानकोटदेखि आएको, अब उता तेल पाइएको छैन, अर्कोतिर ग्यास छैन। हेर्नुहोस्, ग्यासको चाहिँ त्यस्तै सर्टेज। अब उता तेल अब अहिले यहाँसम्म थानकोटदेखि यहाँसम्म आउँदा तेल नपाएर अहिले चिनीमा लिएर जाँदैछु। अब ग्यास र तेल कहाँ लिन जाने भन्ने कुरो थाहा छैन।
एकदमै खानेकुराहरू समस्याहरू एकदमै, अब ग्यासको सर्टेज, एलपिजी ग्यासको त पुरै सर्टेज छ, यहाँनिर छँदै छैन अहिले। मान्छे हाहाकार छ एकदमै, अब 10-12 दिनसम्म लाइनमा बसिरहेका छन्। राति 12 बजेदेखि रातभरि केही नखाइकन मान्छेहरू बसिरहेका छन्, त्यसले गर्दा एकदमै गाह्रो भइरहेछ।
बाटोमा गाडी नपाउनु, घरमा अब ग्यास नभएर मान्छेहरूलाई चुलो बाल्नलाई गाह्रो भइरहेको समस्या, मान्छेहरूलाई नभनेर मलाई पनि त्यो समस्याहरू भइरहेछ। अब मट्टितेलहरू नपाएर त्यस्तै छ, ग्यासहरू त अब पाउने सम्भवै छैन।
साना बालबालिकादेखि वृद्ध वृद्धालाई त झनै समस्या परेको छ। ग्यासको अभावमा समयमै खाना खुवाउन सकिएको छैन भने दाउरा बाल्न पनि उत्तिकै समस्या छ। अझ भाडामा बस्ने मानिसहरूलाई त दाउरामै पकाउँछु भने पनि सम्भव छैन।
धेरै कुराको समस्या भयो, तेल छैन, ग्यास छैन, हिँड्नको लागि त्यस्तै आपत छ मान्छेलाई, मट्टीतेल पाइएको छैन, भोक भोकै दाउरा बाल्न दिँदैन काठमाडौँको ठाउँमा, कोठामा बसेर साहुहरूले। त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ नि होइन र, नाकाबन्दीले गर्दा। तर सरकारहरू चुप लाएर मौन बसिरहेछन्, आउँछन् बल्ल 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 5 दिन लाइन बस्यो, सबै भयभरका ग्यास जति आउनु पाएको छैन, पुलिसको घरतिर पुग्छ, हामी जनता त कता खाने।
एज अ गृहिणीको रूपमा चाहिँ घरमा अब ग्यासहरू पनि छैन होइन। अब त्यो इन्डक्सन चुलो किन्यो, त्यो पनि अब ब्ल्याकमै किनिएको छ। अनि फेरि अब लोडसेडिङको समस्या छ, गर्दाखेरि धेरै नै समस्या परेको छ कि।
यति लामो नाकाबन्दी भए पनि सरकारले गर्नुपर्ने पहल भने त्यति सन्तोषजनक नभएको आम नागरिकको गुनासो छ। वार्ताकै माध्यमबाट समस्या समाधान गर्नुपर्ने भए पनि सरकार र मधेसी मोर्चा दुवै एजेन्डा विहीन भएको आम नागरिकको आरोप छ। एजेन्डा बिनै वार्तामा बसेर समस्या समाधान हुन नसक्ने भन्दै सार्थक वार्ता गर्नुपर्ने कतिपयको सुझाव छ।
तराईको चाहिँ माग के हो, जायज मागलाई पुरा गर्नु पर्यो। त्यसपछि तराईका चाहिँ मधेसी जति पनि फोरमको छ उनीहरूले पनि मेरो माग यो भनेर सरकारसँग चाहिँ प्रस्तुति गर्न चाहिँ अगाडि आउनुपर्छ। तर दुई पक्ष नै वार्ताको चाहिँ टेबलमा कोही पनि बसेको छैन अहिले।
सरकार पनि मौन छ होइन, मधेसी मोर्चाहरू पनि मौन छ। एकदम सरकार पहिलो कुरो त सरकार जाग्नुपर्ने हो, एकदम तदारुकताका साथ सरकार यस्तो विगत 100 दिनभन्दा पनि बेसी भइसक्यो नाकाबन्दी, जनताहरू यति कष्टकर जीवन बिताइरहेका छन्, तपाईँले पनि देखिरहनु भएको छ। भनेका अब दाउरामा पकाएर खानुपर्ने स्थिति भइरहेको छ। हरेक कुराहरू सामान खोज्दाखेरि नपाइने अवस्था छ। होटेलहरू हेर्नुहोस् है, खाजा खान जानुपर्ने अवस्थामा पनि खाजा खान पनि होटेलमा त्यो तेलले छैन, यस्ता कुरा पनि आइरहेका छन्। र सरकारले के गर्नु पर्यो भन्दाखेरि मधेसी मोर्चाहरूलाई अलिकति लचकिलो, आफू सरकार पनि लचकिलो हुनु पर्यो र मधेसी मोर्चाहरू पनि लचकिलो भएर छिटो यो देशलाई निकासतिर लैजानु पर्यो। संविधान बनिसकेपछि जनताहरूले ठुलो आशा गरिरहेका थिए देशबाट, अब परिवर्तन हुन्छ, देशमै केही गर्नुपर्ने गर्न सकिन्छ भनेर धेरै विदेशमा भएका मान्छेहरू पनि अब नेपालमै केही गर्नुपर्छ भनेर फर्किरहेको अवस्था पनि थियो। तर अहिले यो नाकाबन्दीले त झन् विकराल अवस्था ल्याइदिएको छ नेपालमा।
सरकारले कुनै पनि भूमिका खेलेको छैन। आन्दोलन पक्षलाई वार्तामा बोलाउँछ, वार्ता गर्छ, 2 घन्टा 3 घन्टाभित्र बस्छ, तर कुनै पनि वार्ताको कहिले पनि निचोडमा जान सक्दैन सरकारले। किनभने पहिला पूर्व तयारी नै गर्दैन सरकारले, जनताको भविष्यमा कहिले पनि सोध्दैन। खालि आफू मै खाउँ मै लाउँ सुखसेन मै जिउँ भन्ने भविष्य सरकारले सोच राखेको छ।
खासै हामीले बुझ्नै सकिएको छैन के भइरहेछ। वार्ता भयो भन्छन्, बुझिँदैन, फेरि मिलेन भन्छन् होइन। अब पहल कतिको कतिको सिरियसली भइरहेछ त्यो पनि थाहा छैन भित्रभित्रै। जेसुकै भए पनि दुवै पक्षले अहिले सोल्युसन खोज्नु पर्यो, समाधान गर्नु पर्यो।
सरकारले त केही पनि गरेको छैन भाइ, गरे भए दुःख जनताले दुःख पाइन्थ्यो र।
पहल त भन्छन्, दिनदिनै वार्ता गर्छौँ भन्छन्, अब केही गरेका छैनन्, उपलब्धि केही हुँदैन। के गर्न खोज्या हो जनतालाई? जनता कोही नबोल्ने, फेरि एक दुईजना बोलेर भएन।
अनि कतिपय नागरिक चाहिँ मधेसी मोर्चा र सरकार दुवै बेकाम्य भएको आरोप लगाइरहेका छन्। मधेसी मोर्चाले भारतको एजेन्डा बोकेर हिँडेको भन्दै नाका खुलाउने नाममा मोर्चाको सबै माग सम्बोधन नगर्न आग्रह गरेका छन्। बरु चीनसँगको व्यापार र इन्धन सम्झौतालाई अघि बढाएर भए पनि भारतसँग घुँडा टेक्न नहुने उनीहरूको सुझाव छ।
अब त्यो त अब चाहिँ जे भन्यो त्यही चाहिँ सरकारले झुक्न नि भएन नि। त्यो अहिले चाहिँ इन्डियाले अथवा मधेसी चाहिँ मोर्चाहरूले जे भन्यो त्यही चाहिँ गर्यो भने त भोलि त्यसलाई दियो अर्कोलाई पनि दिनु पर्यो। त्यस्तो चाहिँ अब चाहिँ छेत्री बाहुन चाहिँ अरू चाहिँ लिम्बू त्यस्तो अरूलाई पनि चाहिँ बुझाउनु पर्यो नि। अब तिनलाई जे भन्यो त्यही दियो भने त अरूहरूले पनि जान्छ। सरकारले चाहिँ अब त्यो त सबैलाई समाधान गर्न त सक्दैन।
नाकाबन्दी खुलाउनेमा पहल गर्ने हो, तर नाकाबन्दीमै पनि यतै नगर्ने, हामी उत्तरतर्फको नाकाबाट चाहिँ सामानहरू ल्याउन कोसिस गर्ने, वैकल्पिक उपायहरूलाई हामी मजाले प्रयोग गर्ने। त्यही भएर चाहिँ नाकाबन्दी खुल्यो भने बेटर, होइन भने त्यसैमासँग हामी सती जाने होइन।
सकारात्मक भनेपछि दुवै पक्षबाट छैन, कुनै पनि पक्ष छैन, न सरकार पक्ष छ, न मधेसी मोर्चा पक्षबाट छ, न कुनै पनि पार्टीका कुनै पनि श्रेष्ठ नेताहरूले कसैले पनि बोल्न चाहेको छैन। तर हामी त सधैँ पिल्सिएको पिल्सिएछौँ। त्यसो हुँदाखेरि देशमा छिटोभन्दा छिटो चाहिँ यो समस्या समाधान हुनुपर्छ भन्ने मेरो मान्यता।
सरकारले पनि चाँडोभन्दा चाँडो अब एजेन्डासहित वार्तामा उपस्थित हुने हो कि अथवा अलि लचिलो भएर प्रस्तुत हुने हो कि, अनि जुन मधेसी मोर्चाहरूको माग छ उहाँहरूको पनि अब कतिको माग जायज छ, कतिको माग अब नाजायज पनि होलान् होइन। अब उचित मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ र माग भन्दैमा सबै मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
यो नाकाबन्दी चाहिँ नेपाल सरकारले खै के गर्न खोज्या हो? चाइनाले त अब दिन्छु भनिरहेछ, तर पनि किन दिँदैन? नेपाल सरकार किन मन्जुरी हुँदैन? इन्डियासँग नै किन हात जोड्न जान्छ? यो देशका नेताहरूलाई जिताएर पठाउने बेकार जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक नेतृत्व र मधेसी मोर्चाले यो वा त्यो बहाना बनाएर नाकाबन्दीलाई लम्ब्याउनु हुँदैन। अहिलेको नाकाबन्दी राजनीतिक समस्या हो, त्यसैले यसको समाधान पनि राजनीतिक तवरबाटै खोजिनुपर्छ। सरकारले जायज मागको सम्बोधन गर्नै पर्छ भने मोर्चाले पनि आफ्ना नाजायज मागलाई छोड्नै पर्छ। तब मात्रै देशको समस्या समाधान हुन सक्छ। सबै आआफ्नो हकमा बस्ने हो भने जीवन झन्भन्दा झन कष्टकर बन्दै जानेछ र गरिबी मात्रै बढ्नेछ।
दर्शकवृन्द, कूटनीतिको उच्च तहबाट प्रभावकारी प्रयासहरू निरन्तर गरिनु पर्यो। सरकार यसरी लाचार प्राय भएर बसिरहन मिल्दैन भन्ने आवाज छ जनताको। न त अर्को छिमेकी चीनसँगको व्यापारिक कारोबारलाई नै प्रभावकारी र परिणाममुखी बनाउन सक्रिय प्रयास भएको छ, न त देशभित्र मधेसमा चर्किएको आन्दोलनलाई सम्बोधन गर्न नै उच्च स्तरको सक्रिय र प्रभावकारी प्रयास भएको छ। राष्ट्र र जनतालाई परेको यति ठूलो सङ्कटका बेला पनि सरकार औसत समयको सरकार जस्तो भएर आफ्ना जनता र विश्व सामु निरीहता मात्र प्रदर्शन गरिरहेको छ, जो आलोच्य छ भन्छन् जनता। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।